गाइस, म रेडी भइसकेँ एन्ड अब चाहिँ म कलेज जाँदैछु। सरी, हल्का कपाल मिलाउनु बिर्साएको छु। ओके ल, अब यस्तै छ कपालको अहिले हालत यस्तै छ। ल, म रेडी भइसकेँ एन्ड then अब म कलेजतिर लाग्छु। गाइस, कलेज पुगिसक्यौँ, विवेक भेटियो, ठिक्क आइसक्यो। अब ठिक्क माथि टप फ्लोरमा हाम्रो इक्जाम हुनेवाला छ। सो हामी जाँदैछौँ अहिले। अनि म्याक्सिमम् मान्छेहरू त बाहिर आइसक्यो, मेरो क्लासको साथीहरू। ल म पनि। सो गाइस, एक्जाम छ एन्ड आइसक्यौँ म बाहिर। अब ठिक्क केटाहरू चाहिँ क्यान्टिन छन् भन्दैछन्, क्यान्टिनमा जान्छु। ओके ल, यस्तै छ यहाँको हाम्रो एफडब्ल्यूको डिपार्टमेन्ट। ओके, चलो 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 चलो। सो गाइस, अहिले घर जाँदैछु म। अन्त क्यान्टिनमा आएको थिएँ, हल्का बसेँ एन्ड अब घरतिर लागौँ, थोरै काम छ। सो गाइज, हामीहरू म फिर्ता घरदेखि फिर्ता यस्तो लुगा चेन्ज गरेर आइसक्यो अहिले।
कलेजमा पनि जान्छु क्या भोलि।
अब आज म क्रिकेट खेल्नेवाला छु। इफ यो क्याप्टेनले मलाई इन्क्लुड गरेपछि नत्र यो अब हल्का एटिट्युड देखाउने वाला।
योको कलरै त्यस्तै हो कि 10 वर्ष त्यो जङ्गलमा फल्यावाला हो।
होइन, यसको कलर यस्तो यो हल्का यस्तो हो कि लाइक ऊ हुन्छ नि यार, के भन्छ नि, होइन ट्यापे टाइपको होइन यार, यो
ट्यापे टाइपको भन्ने,
हो कि नै रिमाल यस्तै
फेसन टाइपको, ऱ्याफे
कम्फर्टेबल हुन्छ क्या यार यो वाला।
हुन्छ कि नै धेरै बाहिर फालिदियो।
ऱ्याप टाइपको।
यो कपडा यति मस्त हुन्छ नि, लाइक यस्तो कपडा फैलवाला कपडा, यसले के भन्छ नि, ऊ भन्छ नि होइन मुला,
पजामा,
त्यसलाई कुर्ता भन्छ, सुट भन्छ।
फक कुर्ता भन्दैछ अब।
पाइन्ट भन्दा जिन्सको पाइन्ट भन्दा
ए यार, ए एक्ज्याक्टली त्यो वर्ड आएन के,
पजामा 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 भन्ने।
पैजामा हो, पैजामा।
पैजामा भने होइन यार, यो कपडा यसलाई भन्दैन।
प्लाजा भन्ने फेरि
अला हल्का लुज कपडालाई के भन्छन्?
पैजामा प्लाजा।
अरे यिनीहरूको यो मतलब जेन्जी वर्ड छ त यार एउटा फेसनवाला।
ए त्यो के हो त्यो बगी के भन्छ त्यसलाई?
ब्यागी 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 टाइपको हो नि त यो।
ब्यागी ब्यागी जस्तो के भन्ने
ब्यागी टाइपको छ। सो यसमा कम्फर्टेबल मस्त हुन्छ क्या, लाइक फैल हुन्छ मस्त चिल भयो।
ब्यागी ब्यागी जम्मा तल।
आज मैले एउटा, म घरमा थिएँ अनि घरदेखि यहाँ ठिक्क आउने बेला मैले एउटा न्युज सुनेँ क्या, हाम्रो त्यो अफिसमा ताला लगाएर रहेछ हाम्रो केटाहरूले सबै मिलेर
बला बला बला
सिजनहरूलाई।
लगायो लगायो भयो।
लगा।
हाम्रो एफडब्ल्यू इन्जिनियरिङको ऊ छ, इन्जिनियरिङको जुन ब्लक छ त्यहाँमा चाहिँ केटाहरूले सबैले मिलेर मिलेर ताला लगाएर रहेछ। अब यहाँ अहिले हाम्रो म्याच अब हल्का पछि हुनेवाला छ, बट यिनीहरूले ताला लगायो भने क्या मलाई अब अहिलेसम्म म अचम्ममा छु क्या मुला साग।
बस बस चेन्ज गर मुजी लौडो मादर छु।
ए यो
अँ सबै चेन्ज गर।
ए भन्न बता न, बता न मलाई, बता न के के भयो?
के भयो यार? सर त एमा त ल डिनको लागि भन्दै थियो कि लगाइहाल्यो फेरि।
न ए ताला को बिरेले
सर बोल्दै गऱ्यो, तल आउँदै गऱ्यो, आइदियो।
रिस उठ्या
बिरे हो, पवन गएको थियो, पवन थिएन।
पाउनु थिएन केटाहरूको
त्यत्तिकै त्यत्तिकै उल्लु बनाएर उ गर्दै थियो कि सर
उल्लु बनाउँदै थियो कि हामीलाई बेकार।
को सिनियर थियो, को उल्लु,
सर के भिराउनु खोजिरहेको थियो कि, भुलाउनु खोजिरहेको थिएँ, गयो सिधा सर यतो बोल्दै ऊ तल लगाउनु, तल लगाएको इमेज खराब
भुलाउन, त्यसपछि रिस उठ्यो अब।
सरकी गाड मरी, सरकी गाड मरी।
हुन्छ अरे क्या तिमीहरूको।
यस
कसको इमेज? इमेज उस्तै कहाँ छ होला हाम्रो इमेज? उनीहरूले अब रुटिन निकाल्यो, रुटिनमा त्यो बेकार बेकारको रुटिन निकालेको छ, हाम्रो कोर्स पनि सध्या छैन, फेरि कस्तो कुरा गर्दैन तिनीहरू। भाइ मसँग बोल्न लगाऊ कि तिमीहरू, म तिनीहरूको
अरे त्यहाँदेखि सब बोल्दै थिएँ खतरा रिमाल समेत त त्यहाँ रिमालले झन्
रिमाल त तातेर आएको
बोल्याउ दोस्त।
सिधै थियो रिमाल।
ओ यार, शान्त शान्त मान्छेले बोले क्या भएको छ फेरि त दोस्त।
रिमाल त तात्दै थियो
नितेश बोलेन ल, त्यो लाटो गाई बोल्दैन ल।
को अब त्यो त
त कसो बोल्दै थिइस् ल?
म त बोलेदेखि नै थर्काउँदै थिएँ।
आफ्नो आफ्नो हो
गाड मराइन्थ्यो तिनीहरूका सबका।
दोस्त, बोल्न कस्तो हुन्छ सुन।
मतलब त्यो अन्नेसेसरी उमा बोले होइन नि त, सम्बन्धित टपिकमा बोले हो।
ट्याक्क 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 टपिक निकाल्दै थियो कि उनीहरू।
आज त बोल्नु थियो होला, पुरा थियो।
ल कोर्स होइन, 2 दिन ग्याप दियो बाल।
ठिकै हो ठिकै हो। को को बोले बता होला, को को बोले सबभन्दा बढी को को बोले? रिमाल, बिरे और
बिरे म
और जेलीलाई पनि बोल्यो अलिअलि।
अलिअलि म पनि बोलेँ।
बसन्त भाट बोल्दै थियो, उल्टो उल्टो बोल्दै थियो कि त्यो साल कोर्स सक्यो भन्दै थियो, झन् कुरा टप हाम्रो टपिकलाई अर्को अर्को लाग्दै थियो।
ए भाटको त कामै के छ मुजी।
धन्न त्यसले बिगारिसकेको थियो, बसिहाल्यो पछि।
केटाहरू के भयो भने होइन,
ए त्यसो भएपछि यस्तो हुने रहेछ।
सिआर का सिआर कहाँ
सुन के भयो भने होइन,
सिआर कहाँ थियो?
गयो?
यो म्याच वाकओभर दिँदैनौँ।
सिआरै थिएन।
किन नदिन?
भयो कि नभए बताउँछु, रुक न। सिभिलवालाहरू उहाँको टेबल टपरमा थिएन अरे होइन, आज म जितेबाट अब हाम्रो टेबल टप गरिदियो होइन। अनि दुई पोल कसरी बन्ने भने कि मास्टरवाला टेबल टपर छन् भने एक पोलको तिन पोल छ नि त, मास्टरवाला प्लस तल्लोको दुईवटा, तिन एक टिममा गयो नि। हाम्रो पोलको टपर र सिभिलवालाहरू अनि मास्टरको तल्लोको जो दोस्रो नम्बरमा छ त्यो पोलको तिन तिनको एक पोल बन्ने भने क्या। आज हामीले जित गयोबाट हाम्रो सिभिलको फाइनलमा गयो हुने हो क्या।
सिभिलवाला खेल्नु पर्ने।
आज कि त खेलेर हात पऱ्यो,
त्यसमा हात नि आज आशिष खेलाउँछ नि त।
खेलेर हात धौँ मैले राख न।
के हो यहाँनिर नामसँग बडा म्याथमेटिक्स यहाँनिर।
हामीले जितेबाट हामीलाई घाटा हो,
सिभिलसँग पढ्यो कि हाम्रो सिभिलको फाइनल खेल्दा उनीसँग।
सिभिलसँग पट्टि हो, उनीहरू फाइनल खेल्ला नि त।
ए सिधा फाइनल हो फेरि आज हारेपछि।
अरे उन केटा, अरे यहाँ सुन्न, उन जित्तिन् भन्ने फिक्स कहाँ छ अरे? फिक्स छ र त मलाई लागेको छ।
अरे यार ओपनिङ उज्यालो नि त, बलिङ उज्जवल गर लो।
अरू उनीहरूको अलग टिम छ कि पुरै। यसो के दोस्त, उनीहरूको टिममा एउटाले बोलर उनीहरूको लागि बोलर पुरा 8 8 बोलर सुन्नु
ए त्यो सब्जेक्ट त्यो आज दोबारा भन, दोबारा।
के नै किन
आफ्नो बिल्ला गर्यो, उज्जवलको बिल्ला गर्यो, दुवैको बिल्ला गरेको त्यसले।
कसो हुने भने नि कसो माइन्ड चेन्ज गरिदिने नि आजको।
ए उहाँ राम्रोसँग बुझेर मात्र लास्ट।
मैले भने सुनि ए दोस्त मैले बुझेर आएँ, मैले भने कि यो चिन्छु नि फिक्स हो नि भने, अँ फिक्स हो।
राम्रोसँग बुझेर फेरि म पनि खेल्छु कि आज।
त्यो सिभिलवाला गइसक्यो नि भन्नु लाग्थ्यो त्यो पोलमा। अब यो लिगको लास्ट म्याच हो अरे कि यो अहिले हुन लाग्यो हलो
त्यसपछि तिमीहरूको त हो लास्ट म्याच, कस्तो कुरा गर्दै।
हाम्रो म्याच लास्ट हो भने कि लिगको
ए जस्तै हामीले हार्यो भने हामीले सिभिलको तल राखिदियो भने फेरि
भनिसक्यो, त्यसो हुँदैन भने हाम्रो पोलको टपर र सिभिलवालाको टपर अनि मास्टरको दोस्रो नम्बरमा हालो त्यो
कस्तो? अँ अँ
र हामी यहाँको दोस्रो नम्बर वाला
एकमा जाने भने एक पोलमा
अँ
फेरि त्यो फाइनल
मास्टरवाला त गएको छैन भने टपमा त्यो पोलको मास्टर्स अनि हामी अनि सिभिलवालाको पोलको दोस्रो नम्बरको टिम हामी तिन आउने भयो एक पोलमा।
अँ ए
टपवाला सिधै फाइनल गयो होइन, हामी पनि सेमी फाइनल गयौँ, सेमी फाइनल गइहाल्यौँ त हामी फेरि।
फाइनल नै भने कसो नबुझ, सेमी फाइनल पनि होइन यार यो त कसरी
सुत्दा बस्न नबोल।
यो कस्तो यो नकआउट भयो क्या, अब लिगवाला स्टार्ट हुने हो
बुझाउँ यार,
यो लिग यो
जस्तै।
चुतियामा यो त नबोल यार,
लिग हो अझै
ए सेमी फाइनलमा गइहाल्यौँ त हामी,
कसरी गयो यार, नबोल
त्यो सेमी फाइनल जस्तो त भएन फेरि। अगर तिमीले त्यस्तो भन्दैछौ
सेमी फाइनल भएन त्यो हामी र
नबोल यार, त
अला यहाँ सुन,
त्यो खेल्ने भयो, हामीले जित्यो भने फाइनल गयौँ त सेमी फाइनल भएन
त्यस्तो
अँ बुझी,
त्यो।
मेरो क्वेसन त्यस्तो होइन के, जस्तै हामीले 3 गेम खेल्नु थियो
नबोल
फेरि
नि अहिले,
बुझिराख्नुहोस्।
के
3 गेममा हामीले राम्रो गऱ्यौँ होइन, अझ हामीले 3 टिम आउने होइन,
सेमी फाइनलमा 6 टिम हुन होला, 6 टिम जानु लाग्छ, 3 पोलबाट दुई दुई
म त्यही त भन्दैछु। फेरि त्यो लिगै जस्तो भएन
अझै लिग
टिम।
तिमीहरूको पोल।
जस्तो भयो।
म त्यही त भन्दैछु।
सेमी फाइनल होइन भने क्या दोस्त,
अँ
यहाँ सुन, यो हल्का
दुई म्याच खेल्दा हामीले
अब टेबल टप गर्दो,
सेमी फाइनल खेल्नलाई सेमी फाइनल खेल्नु हो, टेबल टप गऱ्यो नि।
सेमी फाइनल होइन भने
अझ हामीले टेबल टप गर्दो फेरि हामीले फाइनल खेल्नु मिल्यो, बुझ्यो कि नै?
यसले सेमी फाइनल हुने होइन क्या, मान्छेले बुझ,
ओके ओके अब बुझेँ, ल ल ए ओके।
सेमी फाइनल हुने त्यस्तो।
यिनीहरूको अब यस्तो यस्तो अब म गाइज हाम्रो गेम खतम भइसक्यो अनि हारेर आइसक्यो केटाहरू।
यसले बुझ क्या यार।
यहाँदेखि फुल प्लान बनाएर गएको थियो कि हार्ने भनेर गयो नि, हारेर आयो ठिक्क। एज सब एज प्लान गयो कि। आज मलाई पनि खेलाएको थियो केटाहरूले। बस ब्याटिङ त कति 3 बलको आयो, 3 बलमा मैले 1 रन हाने, नै 2 रन हाने मैले, 1 रन मात्र कहाँ, 2 रन हाने 3 बलमा। अब गेम सब सकिसकेको छ अनि उता छन् केटाहरू अरू खै डिस्कसन गर्दैछन् भोलि के के हुने भनेर। ठिक छ, अब हामीहरू टक्क लगाएर भोक पनि लागिसक्यो। अब हामीहरू ए जाने पाण्डे कता जाने? अँ त्यही त पछि जाने नि हल्का पछि। अब ठिक्क नास्ता खानलाई हामीहरू अब बजारतिर निस्क्यौँ। हाई गाइज, पर्सन यहाँ त। हाई गाइज, हामीहरू अहिले घाम तापेर बस्दैछौँ यहाँको मस्त गेट पछाडि बसेर घाम ताप्दैछौँ। सो गाइज 1 घन्टा 1.5 घन्टा बसेर अब हामीहरू यहाँदेखि उठ्दैछौँ, किनकि घाममा बस्दा बस्दा यहाँ पुरै पसिना आइसक्यो मेरो फेसमा। पैसा त्यसले मुले दिने लेखा पैसा नै थिएन न फेरि त। अब चुप लाग, बढी नबोल।
अहिले दिया मात्र हो, छैन अहिले दिया।
मलाई अगर के हुन्न रे भइहाल्यो त नै दिने, तँ ब्याट किन्न लेखा त्यस्तो पैसा। सो गाइज हामीहरू अहिले कहाँ छौँ?
अरे नाइ दिया भने
उज्जवल भाइको रुममा आएको छौँ। अनि ठिक्क त्यहाँदेखि कलेजदेखि आइसक्यो। हामीले के भयो भन्दाखेरि मैले त्यहाँ क्रिकेट पनि खेलेँ क्या, त्यही भएर हल्का लेट भयो नत्र त। अनि दिनमा मैले त्यो खेलेको बनाएन, त्यो बिर्सिहालेँ ठिक्क। मेरो फोनमा पनि अहिले पनि चार्ज छैन, सो त्यही भएर भ्लग रेकर्ड गरेन। अहिले यहाँ छु। यो घर मस्त छ, मतलब टक्क खतरा छ क्या एक हिसाबले। मतलब एकचोटि वाइड भ्यूमा देखाउँछु। हातमा हेलमेट छ त्यही भएर अप्ठ्यारो भयो। यस्तो टक्क मस्त छ क्या यो, तर एक हिसाबले अर्को हिसाबले म राम्रो पनि छैन, किनकि यो घरपट्टि राम्रो छैनन्। त्यही हो। यस अब ठिक्क घर जाँदैछ हामीहरू, अब घर गएर भनौँ। सो गाइज हामीहरू उज्जवल भाइ र म पुगिसक्यौँ। अहिलेको राइडर यो हो, शान्तिनिकेतनबाट यसले चलायो। अनि ठिक छ, अब हामीहरू यस्तो पुगिसक्यौँ घरतर्फ। यस्तै छ अहिले। ओके चलो अब अनि हाम्रो अहिले वरिपरि यस्तो छ कन्डिसन, because हाम्रो यहाँ घर पाउँदैछ। अनि हाम्रो यहाँ भाउजू यहाँ खै के गर्दै हुनुहुन्छ थाहा छैन। ए बाख्रालाई खाना दिँदै हुनुहुन्छ। एन्ड त्यही हो, अब ठिक्क भित्र जाउँ, हल्का फ्रेस छौँ यार। अन्त गाइज आज हाम्रो घरमा यो खाना बन्दैन, सो that's why हामीहरू अहिले बिहे छ हल्का पल्लो टोलतिर बिहे भएको हुनाले चाहिँ हामीहरू त्यहाँ जानु रेडी भइरहेको छौँ। गाइज लुक हेर्न सक्नुहुन्छ, यस्तो छ अहिलेको लुक चाहिँ मेरो, एकदम खतरा खतरा होइन, यस्तै खतरा भन्दा चाहिँ एकदम यस्तै छ। अनि सब के छ, ओके ल यस्तो छ है। अब हामीहरू जानेवाला छौँ। अनि भाइ पनि जाने हो भनेर हो। भाइ चाहिँ अब हल्का लेटै आउँछ होला, त्यो हल्का हुडी लगाएर आउँछु, जुत्ता लगाएर आउँछु भन्दै थियो। म चाहिँ चप्पलमै जान्छु, किनकि जुत्ता लगाउने मन छैन अहिले, यो राति कहाँ जुत्ता लगाउने, तर चिसो हुँदैछ अनि जस्तो लाग्दैछ र त्यो के हुन्छ ल। अब टक्क लगाएर हामीहरू हिँड्दैछौँ। गाइज हामीहरू अहिले यहाँ छौँ, केमा छु, यही लाइनमा लागेको छ बट अहिले सबै यस्तो मेरे साहेबा। ओके ल, अहिले लाइन यति यति लामो लाइन थियो, यहाँदेखि उतासम्मको लाइन थियो, त्यहीमा छु हामीहरू।
गाइज, लास्टमा यो मिल्यो, लड्डु मिल्यो। अब म यस्तो टक्क लगाएर गर्छु। अनि यो देखिँदै छैन, हात अप्ठ्यारो लाग्दैछ मलाई यो गर्दालाई। चलो बाई।
सो गाइज, म घर पुगिसकेँ एन्ड भन्नुपर्दा चाहिँ ओभर थाकेको छु म आज। एन्ड अब चाहिँ म सुत्छु। बस्न त त्यही 8:30-9 बजे होला, बट थाक्या ओभर महसुस हुँदैछ आज। सो त्यही भएर म चाहिँ सुतेँ। सो आजको लागि चाहिँ यति गरौँ। फेरि पनि म मिल्नेछु फेरि एउटा भोलि नयाँ एउटा भ्लगमा। So bye bye, take care, good night, tata.